हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आईजीजेएफको खरसाङ महकुमा सब डिभिजनको कर्मी सभा थियो। यो कर्मी सभा अस्ति दार्जिलिङको भयो, त्यहाँबाट अस्ति कालिम्पोङको पनि म गएको थिएँ, भव्य रूपमा भएको थियो। अनि दार्जिलिङकोमा चाहिँ म जानु पाएन त्यो दिन, यहाँनिर यो खरसाङमा एउटा त्यो कन्क्लेभ थियो, त्यसमा एटेन्ड गर्नुपर्नेले गर्दा जानु पाएको थिएन। र आज खरसाङको भयो, अब यसको पश्चात मिरिकको हुनेवाला छ। कर्मी सभा चाहिँ बेसिकली हाम्रो सङ्गठनको सबै समष्टिहरूको हाम्रो योद्धाहरूलाई एकट्ठा गरेर उनीहरूलाई अब पार्टीको कार्यको लागि अनि पार्टीको काम अगाडि बढाउनु लागि, सङ्गठन अगाडि बढाउनु लागि यो कर्मी सभा गरिएको। अनि यसमा इलेक्सन पनि छ, इलेक्सनलाई पनि नजर राखेर, किनभने योपालिको इलेक्सन चाहिँ यो एउटा सिम्पल एमएलए इलेक्सन होइन। यो चाहिँ हाम्रो जुन चाहिँ या त बिजेपी या टिएमसीको हाँगा पक्रेर हामी आफैले आफैलाई जुन चाहिँ लाचार बनाइरहेको छु, त्यसबाट पनि गोर्खा जाति आफ्नो खुट्टामा उभ्नु, आफ्नो स्वाभिमान वापस ल्याउनु अनि आफ्नो जातिको उन्मुक्तिको सिँढी चढ्नु लागि यो एउटा लिटमस टेस्ट हो यो एसेम्ब्ली इलेक्सन। यो एउटा सिम्पल बङ्गालको एसेम्ब्ली इलेक्सन मात्रै होइन, यो हाम्रो जातिको लागि चाहिँ आफै हामी खुट्टामा उभ्नु सक्छौँ भनेर देखाउने एउटा यो इलेक्सन हो भनेर चाहिँ हाम्रो कर्मी सभामा कार्यकर्ताहरूलाई अलिक मोटिभेट गराएर उहाँहरूलाई आफ्नो हाम्रो पार्टीको मुद्दा, नीति अनि हाम्रो विचार, हाम्रो भिजन लिएर जनताकोमा जानु, जनतालाई यो पनि बताउनु कि यो इलेक्सनलाई चाहिँ एउटा सिम्पल इलेक्सनको रूपमा नहेरेर यो एउटा जातिको एउटा टेस्ट हो, जातिको लागि एउटा टेस्ट हो, जातिको उन्मुक्तिको जुन चाहिँ हामी रोडमा हिँडेको छु त्यसको एउटा टेस्ट पनि हो। अनि त्यो भनेर चाहिँ आज हामीले यो राजश्री हलमा गरेको इन्डोर मिटिङ। होइन, यो चुनावमा पार्टिसिपेट गर्ने नै हो नि, त्यही कारण त मैले भनेको यो हाम्रो एउटा जातिको निम्ति हामी योपालि मैदानमा उत्रिनेछौँ अनि यो देखाउने छौँ कि कसैको हाँगा पक्रिनु पर्दैन, किनभने जसले हाँगा पक्ड्यो यो तपाईँहरू सार्वजनिकै छ, त्यो पार्टी क्षेत्रीय पार्टीहरूको विलय नै भयो, क्षेत्रीय पार्टीहरू लाचार भयो। पहिला नेसनल पार्टीहरू चाहे केन्द्रको होस् या टिएमसीको होस् यता आउँदाखेरि हाम्रो पार्टीमाथि निर्भर गर्छ। Over a period of time हाम्रो पार्टीहरूमा यति साह्रो खाइदिन्छ उनीहरूले, हाम्रो क्षेत्रीय पार्टीहरू उनीहरूमाथि निर्भर भएर लाचार भएको हामी देखिरहेको छौँ। र योपालि चाहिँ यो जातिको पार्टी चाहिँ एउटा पक्का आएको छ दरिलो, जसले चाहिँ आफ्नो जातिको स्वाभिमानलाई राखेर अगाडि बढ्छौँ भनेर यो चुनावमा हामी जाने हो। होइन, क्यान्डिडेटलाई लिएर त हामी अहिले हामीले यो पहिला सङ्गठन विस्तार गर्ने थियो, हाम्रो कर्मी सभाहरू पहिला सक्छौँ, त्यसको पछाडि हाम्रो यो इलेक्सन कमिटी जुन चाहिँ फर्म गरेको छौँ त्यो इलेक्सन कमिटीले तयार गर्छ क्यान्डिडेटहरू अनि रणनीति, अगाडिको रणनीतिहरू। अनि यो यसपालि अब के छ, पहिला चाहिँ उयो हुन्थ्यो, पहाडमा विकल्प छैन भन्थ्यो, विकल्प नभएकोले गर्दा यो टिएमसी अनि टिएमसीको टिम बी जुन चाहिँ भागोप्रमा छ उनीहरूलाई हराउनु लागि बेबस भएर जनताले यो बिजेपी अनि उनीहरूको घटक दलहरूलाई जिताउनु खोज्थ्यो। तर योपालि चाहिँ आफ्नै क्षेत्रीय पार्टी, आफ्नो खुट्टामा उभिएको पार्टी एउटा विकल्पको रूपमा आएको छ। अनि हाम्रो जुन चाहिँ नेता छैन, नेता छैन, नेतै भएन भन्थ्यो, त्यो पनि अहिले पुरा भएको छ अजय एडवर्डजीको लिडरसिपमा, उहाँको भिजनमा, उहाँको इन्टेलिजेन्समा, उहाँको मेहनतीमा, त्यो सबै लिएर चाहिँ योपालि चाहिँ एउटा सुनौलो मौका छ पहाडलाई। यो हामीलाई जसले दमन नीति शोषण गर्यो उनीहरूलाई जवाब दिनु लागि। अब पब्लिकको रेस्पोन्स हाम्रो कन्भेनरले भन्नुभएको छ, किनभने अहिले के भएको छ, हामी त सत्तामा छैन, हामी त एउटा लगभग एक साल पुरानो पार्टी हो, तर ruling party in the state TMC, ruling party in GTA भागोप्रमा, ruling party in centre BJP, उहाँहरूको कार्यकर्ताहरू, उहाँहरूको पञ्चायत समिति मेम्बरहरू, इलेक्टेड मेम्बरहरू हाम्रो पार्टीमा आउनु लागि लाइन लागिरहेको छ। र त्यसले सङ्केत दिन्छ कि यो एउटा लहर सुरु भएको छ अनि यसमा जनताले यो पार्टीलाई रुचाएको छ, यो पार्टीलाई विश्वास गरेर यो पार्टीलाई एउटा म्यान्डेट दिनेछ। अनि यही पार्टीले चाहिँ जातिलाई पनि अगाडि लिएर जान्छ। त्यो पनि हामी प्रतिबद्ध छौँ। जस्तो जिटिएबाट सभासदहरू त्यहाँबाट आफै तोडिएर, किनभने हामी त तोड्ने राजनीति गर्दैनौँ हो। तोड्ने राजनीति गर्नेहरूले अब ल अफ कर्म भन्छ नि, उनीहरूकै पार्टी टुटिन्छ। उनीहरूकै पार्टी टुटेर सभासदहरू यता आयो या उनीहरू त्यो पार्टी छोडेर निक्ल्यो भन्यो भने हामी चाहिँ यो जिटिएलाई भङ्ग गर भनेर नै हामी अगाडि बढ्छौँ।
त्यस्तो रेस्पोन्सहरू छ, त्यस्तो आउँदैछ?
त्यस्तो रेस्पोन्सहरू छ, त्यस्तो रेस्पोन्सहरू फिलर्सहरू त हामी जस्तोलाई पनि आउँछ, तर हाम्रो चिफ कन्भेनरकोमा त डाइरेक्ट फिलरहरू पनि आउँदैछ, डाइरेक्ट टचमा छ। धेरै मान्छेहरू फ्रस्ट्रेटेड भइसक्यो। उहाँ सत्तामा हुनेहरू, चाहे त्यो पञ्चायतको त झन् धेरै धेरैहरू एकदमै फ्रस्ट्रेटेड छ। पञ्चायती सिस्टमलाई एउटा टोटल फेलियरको तर्फ लाँदैछ। त्योहरू सबै अब दुःखलाग्दो कुराहरू हो। तर एउटा चेन्ज चाहिँ आउँछ, परिवर्तन चाहिँ आउँछ, अनि पोजिटिभ परिवर्तन अनि लास्टिङ परिवर्तन। यो कुनै इन्टरिम स्टप ग्याप अरेन्जमेन्ट हुँदैन, यो लामो चल्छ। अनि यो जाति क्षेत्रको विकास, उन्मुक्ति सबैको तर्फ जानेवाला छ।